नमस्कार दर्शकबिन, यो भिडियोलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला। अहिले लगभग साँझको 9:30 बजीतिर एउटा बच्चा भेटिनु भएको छ। एउटा सानो बच्चा हुन सक्छ 10-15 दिन एक महिनाको बच्चा लुगा कपडा लगाइवरी छेउमा दुधको बोतल राखिदिएर चाहिँ एउटा बच्चा भेटिएको छ। यो झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 लिची बगान छेउमा एउटा गाउँ रहेको छ। त्यो गाउँमा छोडिएको भनेर हामीलाई स्थानीय समाचारदाता रोशन भट्टराईले जानकारी दिनुभएको छ। अहिले आमा खोजीको कार्य भइरहेको छ। अहिले बच्चा त्यहाँका स्थानीयसँग छन्। प्रहरी घटनास्थलमा पुगिसकेको छ। यो बच्चा कसले छोड्यो भनेर प्रहरीले अनुसन्धान त गर्ला, तर त्यो सँगसँगै हामी यो भिडियोमा के आग्रह भन्न चाहन्छौँ भने जन्म दिएर यस्तो नानी बनाएर आज कपडा लगाएर नानीलाई यस्तो ठाउँबाट यस्तो गाउँमा छोडेर एकान्तमा अँध्यारोमा छोडेर जानुपर्ने बाध्यता के आइलाग्यो तपाईँलाई? तपाईँ जो पनि हुनुहुन्छ तपाईँ पक्कै पनि चाहिँ सम्पर्कमा आउनुहोला। एकपल्ट यो नानीलाई हेर्नुहोस् त, हजुरलाई माया लाग्दैन? जसले पनि छोडे पनि तपाईँ साँच्चै आमा हुनुहुन्छ भने तपाईँको बच्चा तपाईँले के मनसायले या कसैको दबावमा आएर या केही भएर तपाईँले त्यो नानी छोड्न सक्नुभएको हुनसक्छ। एउटा सन्तानलाई एउटा आमाले कहिले पनि छोड्न सक्दैन। यो भिडियो हामीले सम्प्रेषण गरिराख्दाखेरि आमा सम्पर्कमा आउनुहोला। तपाईँको बच्चा पक्कै पनि तपाईँलाई खोज्दैछ। त्यो सानो बच्चा बोल्न नसक्ला, तर उसको भाव त पक्कै पनि हामीले बुझ्नुपर्छ। कसैको न्यानो अँगालोमा पुग्दा त्यो बच्चा आनन्दित हुने बच्चाले अहिले आमा नै खोजिरहेको हुनसक्छ। जुन कारणले, जे कारणले, जे दबावमा आए पनि पक्कै पनि सच्चा आमाले बच्चा छोड्दैन। यो बच्चा अहिले चाहिँ बुद्ध शान्ति गाउँपालिकामा जहाँ छोडिएको छ त्यहीँको स्थानीयले राखेको भनेर हामीलाई स्थानीय समाचारदाता हाम्रा बुद्ध शान्ति साप्ताहिकका सम्पादक रोशन भट्टराईले जानकारी दिनुभएको छ। हामीले रोशन भट्टराईसँग केही कुराकानी गरेका छौँ। नानी कसरी कहाँ भेटियो, कस्तो अवस्थामा भेटियो, अब नानीलाई के गरिन्छ भनेर यो अन्तर्वार्ता सुन्नुहोला, यो उहाँसँग गरिएका कुराकानी सुन्नुहोला। अनि हामी ती आमालाई आग्रह गर्छौँ, तपाईँको बच्चा अहिले अलपत्र अवस्थामा छ। कुनै पनि आमाले यसरी बच्चालाई अलपत्र पार्दैन। तपाईँ जसरी भए पनि त्यो बच्चा आफ्नो सम्हालिदिनु होला, या सक्नुहुन्न भने पनि यसरी नानीलाई अलपत्र बनाएर जाने तपाईँको अधिकार पनि छैन। हामीले रोशन भट्टराईसँग गरिएका कुराकानी सुनाउँदैछौँ।
म यहीँ छु कि बच्चा भेटियो, अब यो कसको कसो हो?
सर, कुन ठाउँमा भेटिएको छ?
हजुर,
कुन ठाउँमा भेटिएको?
यो बुद्ध शान्ति साथ सर।
बुद्ध शान्ति साथ। सर, कस्तो अवस्थामा भेटेको रहेछ अलिकति भनिदिन मिल्छ सर?
हजुर, मिलिहाल्छ नि सर, किन नमिल्नु। नानी चाहिँ सर घरको अलिकति छेउमा रहेछ होइन,
हजुर
छेउमा चाहिँ दुधदानी पनि छ नानीको।
हजुर, दुधको बोतलहरू पनि छेउमै छ,
दुधको बोतल पनि छ, अनि एक जोर कपडा पनि राखिदिएको रहेछ क्या सर त्यहाँ छेउमा।
कपडाहरू पनि राखिदिएर बच्चालाई लुगाहरू लगाएरै राखिदिएको रहेछ।
लुगा टुगा लगाएर सुरक्षित बनाएर जे होस् त्यो नानी अब नमरोस् भन्ने तरिकाले पनि राखिदिएको सर हेर्दाखेरि चाहिँ।
हजुर सर। सर, यो त्यहाँ कसले थाहा पाएछ सर पहिलाचोटि त्यहाँनिर नजिकै हुँदाखेरि?
नानी त्यस्तो त्यही स्थानीयले नै थाहा पाएछ सर। अब ठ्याक्कै मान्छेको नामै त अब भएन। अनि बच्चा रोयो, रोएपछि स्थानीय भेला भए।
पाएन। हजुर हजुर
अनि अहिले प्रहरी पुग्नु भएको भर्खरै। अब यो वरिपरि चाहिँ कोही आमाहरू हुनुहुन्छ कि बा त्यहाँ राखेर नानी गइन् कि कतै भनेर खोजी कार्य पनि भइरहेको छ सर अहिले।
हजुर सर।
त्यस्तो छ सर। अब यो अलिक विस्तृत जानकारी चाहिँ अब एकछिन खोज्दैछौँ हामी पनि, वरिपरि कोही छ कि भनेर। भर्खरको ताजा कुरा हो नि त।
हजुर सर, त्यो छेउछाउमा केही सिसिटिभीहरू त त्यस्तो छैन नि है सर?
के थियो सर?
जस्तो बच्चाहरू राखेको छेउछाउतिर कुनै सिसिटिभीहरूबाट त हेर्न सकिन्छ कि सकिँदैन भन्ने?
ए त्यो गाउँने हो कि सर? गाउँ नै हो। अब रोड मेन रोडबाट लगभग 200 मिटर जति नै भित्र हो क्या सर।
ए, भित्रपट्टि हो सर। अब यो प्रहरीले छानबिन गर्छ। अब बच्चा चाहिँ अहिले प्रहरीसँगै रहन्छ होला सर, के लाग्छ?
हामीसँगै रहन्छ सर। अब प्रहरीले त के गर्नु र, यो बच्चा लगेर पनि कहाँ राखोस् र बिचरा प्रहरीले। अहिले गाउँलेहरू हामीसँगै छ।
हजुर, अहिले तपाईँ हजुर।
अब यसलाई चाहिँ अब भोलि अनुसन्धान गरेर सम्बन्धित ठाउँमा लान्छ होला। आज चाहिँ हामीसँगै रहोस् भन्दै हुनुहुन्थ्यो यहाँको प्रहरीले पनि।